नमस्ते, कोन्निचिवा। आज चाहिँ मैले लेसन 10 को चाहिँ हैन ग्रामर लिएर आएको छु है। बुक छिर्नुभन्दा अगाडि चाहिँ हैन हजुरहरूले चाहिँ यो ग्रामर बुझ्नुभयो भने चाहिँ हैन मजाले तपाईले बुकहरू चाहिँ आफै सेल्फ स्टडिज गरेर चाहिँ पढ्न सक्नुहुन्छ। अनि साथै हैन तपाईहरुले चाहिँ लेसन 10 को चाहिँ वर्ड मिनिङ पनि मजाले कन्ट्याक्ट गर्नु भएको छ। अनि यो ग्रामर बुझ्नुभयो भने चाहिँ हजुर लेसन 10 चाहिँ मजाले नै बुझ्न सक्नुहुन्छ है। अब म ग्रामर सुरु गरौँ है त है। तर यो ग्रामर सुरु गर्नुभन्दा अगाडि चाहिँ हैन आरिमास र इमासको चाहिँ डिफरेन्स बुझाउन चाहन्छु है त। अब यो आरिमास र इमास भन्ने दुईटा छ है। आरिमास भनेको चाहिँ आरुदेखि बनेको, इमास भनेको चाहिँ इरुदेखि बनेको है। आरु भनेको चाहिँ कुन क्रिया हो त? यो भवान हो भने इरु भनेको चाहिँ भब टु है। अनि यसको मास फर्म चाहिँ है, यसको मास फर्म चाहिँ यो भवान भएको कारणले गर्दाखेरि चाहिँ रुलाई हटाएर रु चाहिँ केमा जान्छ? रिमा जान्छ। अनि के लगाइन्छ? मास लाउनुपर्छ है। अनि आ रि मास हुन्छ। अनि यो इरु त भब टु हो हैन, भब टु हुँदाखेरि के गर्नु परेन? रुलाई काट्ने अनि के लाउने? मास लाउने है। अनि इ मास हुन्छ। यसरी हामीले चाहिँ मास फर्म बनाउन सकिन्छ। अनि आरिमास भनेको चाहिँ नन लिभिङ थिङ्स है। नन लिभिङ थिङ्सको के हो त? यो एक्जिस्टेन्स है, यो यानि कि सास नफेर्नेको उपस्थिति हो भने इमास भनेको चाहिँ लिभिङ थिङ्स है, लिभिङ थिङ्सको चाहिँ एक्जिस्टेन्स है। यो चाहिँ के हो? सास फेर्नेको उपस्थिति। फेरि भन्छ है, आरिमास भनेको चाहिँ नन लिभिङ थिङ्सको एक्जिस्टेन्स, सास नफेर्नेको उपस्थिति। इमास भनेको चाहिँ लिभिङ थिङ्सको एक्जिस्टेन्स, सास फेर्नेको उपस्थिति हैन। जस्तै फर इक्जाम्पल हैन, यो मार्कर हैन, मार्करलाई जापानी भाषामा चाहिँ माक्का भन्ने गर्छ है। जस्तै माक्का गा आरिमास, यो त मार्कर त सास नफेर्ने हो नि त, त्यही भएर माक्का गा आरिमास भन्यो भने चाहिँ मार्कर छ भन्ने मिनिङ बुझिन्छ। नेपालीमा के हो त यो आरिमास चाहिँ छ भन्ने मिनिङ बुझिन्छ। जस्तै यो इमास चाहिँ जस्तै हैन, जस्तै क्लासरुममा विद्यार्थी छ हैन, अब विद्यार्थी त सास फेर्ने हो नि त, त्यही भएर विद्यार्थीलाई के भन्छ त? गाकुसे भन्छ हैन। गाकुसे गा इमास हैन, विद्यार्थी त अब मान्छे हो नि त, सास फेर्ने हो नि त। गाकुसे गा इमास भन्यो भने चाहिँ विद्यार्थी छ भन्ने मिनिङ बुझिन्छ हैन। विद्यार्थी छ अथवा विद्यार्थी हुनुहुन्छ। जस्तै कुकुर हैन, कुकुरलाई चाहिँ नेको भन्छ हैन, सरी कुकुरलाई चाहिँ इनु भन्छ हैन। इनुगा इमास भन्यो भने चाहिँ कुकुर छ भन्ने मिनिङ बुझिन्छ यसरी है। त्यसै गरी सेन्से हैन, सेन्से भनेको टिचर हो, यो सास फेर्ने होइन। सेन्से गा इमास भन्यो भने चाहिँ टिचर हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी चाहिँ इमास चाहिँ छ अथवा हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ, आरिमास चाहिँ छ भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी यता जाउँ है, अब ग्रामरमा जाउँ। अब ग्रामरमा जाँदाखेरि चाहिँ हैन, जस्तै आरिमासको अगाडि चाहिँ हामीले गा पार्टिकल लेख्नुपर्छ है। हामीले चाहिँ गा पार्टिकल बनाउनुपर्छ। कुन केसमा भन्दाखेरि चाहिँ नाउन हुनु पर्यो है, नाउन गा आरिमास हैन। नाउन चाहिँ कस्तो नाउन भन्दाखेरि हामीलाई चाहिँ अब्जेक्ट हुनु पर्यो, अब्जेक्टवाला नाउन हुनु पर्यो है, अथवा अब्जेक्ट गा आरिमास हुनु पर्यो है। जस्तै इचिबानमा हेर्नु होला है, क्योसिचु नि इसु गा आरिमास भन्ने यहाँ लेखिरहेछ है। यसको मिनिङ के हो त? क्योसिचु भनेको क्लासरुम भयो, नि भनेको के हो त? मा भयो, अनि इसु भनेको कुर्सी, इसु भनेको कुर्सी, अनि यो गा भनेको चाहिँ नेपालीमा यसलाई चाहिँ चाहिँ भनेर बुझ्दा पनि हुन्छ है। अनि आरिमास भनेको के हो त? छ है। क्योसिचु नि इसु गा आरिमास भनेको के हो त? क्लासरुममा कुर्सी चाहिँ छ, क्लासरुममा कुर्सी छ भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ आरिमासको अगाडि हामीले किन गा लेख्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, आरिमासको अगाडि के छ त? यहाँ कुर्सी छ। इसु भनेको के हो त? नाउन हो, नाउनको के हो त? अब्जेक्ट हो, त्यही भएर चाहिँ इसु गा आरिमास भएको है, कुर्सी छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ हेया नि तोकेइ गा आरिमास हैन, हामीले यहाँ गा लेख्यौँ है। हेया नि तोके गा आरिमास भनेको चाहिँ हेया भनेको कोठा, रुम है, रुममा घडी चाहिँ छ भन्ने मिनिङ बुझिन्छ है। रुममा घडी छ भन्ने मिनिङ बुझिन्छ। अनि यहाँ चाहिँ किन गा पार्टिकल आयो भन्दाखेरि हेर्नुहोस् त, आरिमासको अगाडि के छ त? यहाँ तोके छ। तोके भनेको नाउन हो, नाउन त नाउन कस्तो नाउन त? यो अब्जेक्टवाला नाउन हो, त्यही भएर चाहिँ तोके गा आरिमास भएको है। त्यसै गरी यता जाउँ, प्लेस नि आरिमास है। आरिमासको अगाडि चाहिँ हामीले नि पार्टिकल लाउनु पर्छ है। कुन केसमा भन्दाखेरि चाहिँ प्लेस हुनु पर्यो है। हुन त यो प्लेस पनि नाउन नै हो है, नाउन हैन, नाउन नाउन नि आरिमास हुन्छ, तर नाउन चाहिँ कस्तो नाउन हुँदाखेरि चाहिँ हामीलाई प्लेस चाहियो है, मात्र प्लेस है, अन्ली प्लेस हुँदा मात्रै नि आरिमास हुन्छ भने माथि चाहिँ प्लेसभन्दा बाहेक है, माथि चाहिँ प्लेस चाहिँ हुँदैन है, प्लेसभन्दा बाहेक चाहिँ गा आरिमास हुन्छ हैन, अन्ली प्लेसमा चाहिँ नि आरिमास हुन्छ है। अब इचिबानमा जाउँ है, इसु वा क्योसिचु नि आरिमास भन्छ है यहाँ। अब हेर्नुहोस् त यहाँ आरिमासको अगाडि किन यहाँ हामीले नि पार्टिकल लगायौँ भन्दाखेरि चाहिँ क्योसिचु भने के हो त? क्लासरुम होइन। क्लासरुम भने के हो त? यो प्लेस हो, यो ठाउँ होइन, यो के हो त? यो प्लेस हो होइन, त्यही भएर प्लेस नि आरिमास भएको है। कुर्सी चाहिँ क्लासरुममा छ होइन। अब यो निले चाहिँ के जनायो त? मा जनायो, प्लेसको पछाडि नि आयो भने मा हुन्छ होइन। इसु वा क्योसिचु नि आरिमास भने कुर्सी चाहिँ क्लासरुममा छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, दुईमा जाउँ है। तोके वा हेया नि आरिमास है, घडी चाहिँ रुममा छ भन्ने मिनिङ बुझिन्छ है। अब यो हेया भनेको के हो त? प्लेस हो होइन, प्लेस, त्यही भएर प्लेस नि आरिमास भएको है। अब हेर्नुहोस् त यहाँ माथि र माथिको दुईटा र यहाँ तलको दुईटा चाहिँ मैले चाहिँ यसलाई उल्टापुल्टी पारिदिएको छु है। हेर्नुहोस् त यहाँ क्योसिचु नि इसुगा आरिमास, क्लासरुममा कुर्सी चाहिँ छ भन्नु र इसुवा क्योसिचु नि आरिमास, कुर्सी चाहिँ क्लासरुममा छ भन्नु एउटै होइन र? अब विचार गर्नुहोस् त, माथि के भनेको छ? क्लासरुममा कुर्सी चाहिँ छ भन्नु र कुर्सी चाहिँ क्लासरुममा छ भन्नु एउटै होइन र? जस्ट उल्टापुल्टी गर्दै क्या। आरिमासको अगाडि यहाँ माथि चाहिँ आरिमासको अगाडि चाहिँ यहाँ अब्जेक्ट लियो है, यहाँ कुर्सी आयो त्यही भएर गा आयो होइन। यहाँ तल चाहिँ आरिमासको अगाडि नि आयो, यहाँ चाहिँ के आयो त? प्लेस आयो होइन। यो प्लेसलाई चाहिँ मैले यता पछाडि लगेँ भने चाहिँ, यता पछाडि लगेँ भने चाहिँ नि थप्नुपर्छ होइन। अनि यो कुर्सीलाई चाहिँ, अनि यो कुर्सीलाई चाहिँ मैले चाहिँ होइन यता अगाडि ल्याइदिएँ है, यता अगाडि ल्याइदिएँ अनि प्लेसलाई मैले पछाडि ल्याइदिएँ, त्यही भएर नि लाग्यो। अनि माथिको केसमा चाहिँ मैले प्लेसलाई अगाडि ल्याएँ अनि अब्जेक्टलाई पछाडि लगेँ, त्यही भएर गा आरिमास भएको यसरी होइन। त्यसै गरी तल पनि सेम त्यही हो है। हेर्नुहोस् त यहाँ हेयानी तोकेगा आरिमास, कोठामा घडी चाहिँ छ भन्नु र तोके वा हेयानी आरिमास, घडी चाहिँ कोठामा छ भन्ने एउटै होइन र? त्यो मैले उल्टापुल्टी गरिदिएको त हो नि। हेर्नुहोस् त यहाँ यो हेया सुरुमा हेया अगाडि थियो होइन, माथि चाहिँ यहाँ अगाडि थियो, यहाँ अगाडि छ अनि घडी चाहिँ पछाडि छ, त्यही भएर यो अब्जेक्ट हो, त्यही भएर गा आयो होइन। तर यहाँ तल हेर्नुहोस् त, घडी यहाँ अगाडि आयो अनि प्लेस चाहिँ पछाडि आयो होइन, आरिमासको अगाडि आयो, त्यही भएर नि आयो। यसरी हामीले होइन आरिमासको अगाडि गा पार्टिकल, आरिमासको अगाडि नि पार्टिकल कुन केसमा लाउने भनेर चाहिँ आफैले विचार गरेर लगाउनु पर्छ है। फेरि पनि भन्छु, आरिमासको अगाडि गा पार्टिकल हुन्छ अब्जेक्ट भएको केसमा, आरिमासको अगाडि नि पार्टिकल हुन्छ प्लेस भएको केसमा है। त्यसै गरी अर्कोमा जाउँ, नाउन, नाउन गा इमास है। अब नाउन, हामीलाई नाउन चाहिँ कस्तो चाहियो भन्दाखेरि चाहिँ लिभिङ थिङ्स चाहियो है, सास फेर्ने चाहियो है, लिभिङ थिङ्स गा इमास। जस्तै हेर्नुहोस् है, जिमुसियो नि हरिसान गा इमास भनेछ है। जिमुसियो नि हरिसान गा इमास भने के हो त? अफिसमा हरिजी चाहिँ हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है, अफिसमा हरिजी हुनुहुन्छ भनेको। त्यसै गरी सोको, सोको नि नेको गा इमास भन्ने यहाँ लेखेको छ है। यसको मिनिङ के हो त? सोको भनेको त्यहाँ है, त्यहाँ बिरालो चाहिँ छ होइन, त्यहाँ बिरालो छ भनेर भनेको छ होइन। अब हेर्नुहोस् त, इमासको अगाडि किन गा आयो भन्दाखेरि हरि के हो त? लिभिङ थिङ्स हो, सास फेर्ने हो है। इमासको अगाडि किन गा आयो भन्दाखेरि नेको के हो त? लिभिङ थिङ्स हो, सास फेर्ने हो है, त्यही भएर चाहिँ लिभिङ थिङ्स गा इमास भएको। त्यसै यता जाउँ, प्लेस नि इमास है, ठाउँ हुँदाखेरि चाहिँ नि इमास हुन्छ है। जस्तै हरिसान वा जिमुसियो नि इमास भए, हरिजी चाहिँ अफिसमा हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। यो अहिले चाहिँ के छ त? अफिस, अफिस भनेको ठाउँ हो, प्लेस हो, त्यही भएर प्लेस नि इमास भएको। त्यसै गरी नेको वा सोको नि इमास होइन, बिरालो चाहिँ त्यहाँ छ भने है। अब सोको भनेको त्यहाँ, त्यहाँ भनेको यसले पनि के जनाउँछ त? प्लेस जनाउँछ, त्यही भएर प्लेस नि इमास भएको है। अब यो दुईटा सेन्टेन्स है, यो दुईटा सेन्टेन्स, यो र यो सेन्टेन्स होइन मिनिङ एउटै छ, सेम हो, तर यसलाई मैले उल्टापुल्टी गरिदिएको छु है। जस्तै यहाँ हेर्नुहोस् त है, जिमुसियोनी हरिसान गा इमास, अफिसमा हरिजी हुनुहुन्छ भन्नु र हरिसान वा जिमुसियोनी इमास, हरिजी चाहिँ अफिसमा हुनुहुन्छ भन्ने एउटै होइन र, बुझाइ एउटै हो, मात्र के फरक छ भन्दाखेरि चाहिँ त्यही प्लेस र अनि यो लिभिङ थिङ्सको चाहिँ उल्टापुल्टी गरेको छ क्या। जस्तै माथि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, एकमा हरिसान चाहिँ इमासको अगाडि हरिसान आयो, त्यही भएर गा पार्टिकल लेख्यो होइन। तर यहाँ हेर्नुहोस् त, इमासको अगाडि चाहिँ प्लेस आयो, त्यही भएर नि पार्टिकल लेखियो, यसरी हो है। त्यसै अर्कोमा जाउँ, सोकोनी नेको गा इमास होइन, त्यहाँ बिरालो छ भन्नु र नेको वा सोकोनी इमास, बिरालो चाहिँ त्यहाँ छ भन्ने एउटै होइन र, बुझाइ एउटै हो, मात्र के फरक छ भन्दाखेरि यहाँ चाहिँ इमासको अगाडि चाहिँ नेको आयो, बिरालो आयो, त्यही भएर गा पार्टिकल लेखियो। यहाँ चाहिँ इमासको अगाडि सोको आयो, प्लेस आएर त्यो यहाँ चाहिँ के लेख्यो त? नि पार्टिकल लेखियो। हो यसरी नै हामीले चाहिँ आरिमास इमासको चाहिँ हामीले यसरी चाहिँ ग्रामरहरू चाहिँ ट्रिट गर्न सकिन्छ। त्यसै गरी यता जाउँ, डिरेक्सन भर्ब। डिरेक्सन भर्बमा चाहिँ नि पार्टिकल लेख्ने है। यो चाहिँ हाम्रो नेपालीमा चाहिँ तपाईँले तिर भनेर बुझ्दा पनि हुन्छ है। डिरेक्सन भनेको चाहिँ तल माथि दायाँ बायाँ अगाडि पछाडि होइन, छेउमा पल्लोपट्टि, यसलाई चाहिँ डिरेक्सन भर्ब भन्छ है। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ एउटा टेबल छ है, टेबललाई चाहिँ टेबुरु भन्छ है काताकानामा। अनि टेबलको माथि के छ त? एप्पल छ, एप्पललाई के भन्छ? रिङ्गो भन्छ है। अनि टेबलको तल के छ त? बिरालो छ, बिरालोलाई के भन्छ त? नेको भन्छ है। अनि टेबल यसरी हेर्नु होला, यसरी है, यसरी हेर्दाखेरि टेबलको लेफ्ट साइडतिर चाहिँ गर्ल्स छ है, गर्ल्सलाई के भन्छ त? ओन्नानोको भन्छ है, केटी बच्ची। अनि टेबलको राइट साइडतिर के छ त? किताब छ, किताबलाई के भन्छ त? होन भन्छ है। अब तपाईँले बुझिसकेपछि अब यहाँ हेर्नुहोस् न, इचिबानमा के लेखेको छ भन्दाखेरि चाहिँ टेबुरुनो उये, यहाँ नि पार्टिकल लेख्यो है। उये भनेको के हो त? माथि। यो के हो त? डिरेक्सन हो यो। टेबुरुनो उये नि रिङ्गोगा आरिमास भनेको छ है। टेबलको माथि एप्पल छ भन्ने मिनिङ बुझिन्छ है। हेर्नुहोस् त है, टेबलको माथि के छ त? एप्पल छ है। टेबुरुनो उये नि रिङ्गोगा आरिमास भनेको टेबलको माथि एप्पल छ, यानि कि तपाईँले यसलाई चाहिँ तिर हाल्दा पनि हुन्छ, टेबलको माथितिर है, टेबलको माथितिर एप्पल छ अथवा टेबलको माथि एप्पल छ होइन। यो हाम्रो चाहिँ प्लेस अनुसार हाम्रो यो चाहिँ कसैले तिर लाएर बोल्या हुन्छ, कसैले तिर बिना पनि होइन बोल्या हुन्छ, यो चाहिँ आफ्नो आफ्नो विचार जसरी बुझ्दा पनि हुन्छ है। तर चाहिँ डिरेक्सन भर्बमा चाहिँ के लाउने? नि लाउनु पर्छ है। यो उयो भनेको माथि, यो डिरेक्सन हो, त्यही भएर नि लगाएको है। रिङ्गोगा आरिमास होइन। अब यो आरिमास किन आयो भन्दाखेरि यो रिङ्गो के हो त? सास नफेर्नु, त्यही भएर गा आयो। त्यसै गरी निमा जाउँ, टेबुरुनो सीता, सीता भनेको तल है, तल, अनि के लेख्यो त? नि लेख्यो है। टेबुरुनो सीता नि नेको गा इमास होइन, यानि कि टेबलको तलतिर अथवा टेबलको तल बिरालो छ होइन। यहाँ हेर्नुहोस् त, टेबलको तल बिरालो छ कि छैन? छ नि। सीता भनेको के हो त? तल। अनि यहाँ किन इमास आयो भन्दाखेरि बिरालो के हो त? सास फेर्नु, त्यही भएर गा इमास भएको है। त्यसै गरी तिनमा जाउँ, टेबुरुनो हिदारी, हिदारी भनेको लेफ्ट साइड है, लेफ्ट साइड हेर्नुहोस् त है, हिदारी भनेको के हो त? लेफ्ट साइड है। टेबुरुनो हिदारी नि ओन्नानो गा इमास भनेको के हो त? टेबलको लेफ्ट साइडतिर चाहिँ छोरी मान्छे छ होइन, केटी बच्ची छ भन्ने मिनिङ बुझिन्छ है। अब हेर्नुहोस् त है, हिदारी भनेको के हो त? लेफ्ट होइन, लेफ्ट साइड है, लेफ्ट होइन। अब यहाँ के लाग्यो त? नि पार्टिकल लाग्यो। अनि ओन्नानको भनेको के हो त? केटी बच्ची। अनि त्यही भएर चाहिँ यो सास फेर्ने हो, सास फेर्ने भएको कारणले गर्दाखेरि चाहिँ गा इमास भएको है। योन बानमा जाउँ, टेबुरोनो मिगी, मिगी भनेको राइट साइड, हेर्नुहोस् त है, टेबलको राइट साइड भनेको यता पर्यो है। टेबुरोनो मिगी, त्यही भएर नि पार्टिकल लाग्यो है। मिगी भनेको के हो त? राइट साइड है। टेबुरोनो मिगी नि होनगा आरिमास भनेको चाहिँ टेबलको राइट साइडमा अथवा टेबलको राइट साइडतिर किताब चाहिँ छ भन्ने मिनिङ बुझिन्छ है। टेबलको राइट साइडमा किताब छ है। अब यहाँ किन आरिमास आयो भन्दाखेरि होन भनेको त सास नफेर्ने हो, त्यही भएर होनगा आरिमास आयो है। यसरी नै हामीले चाहिँ ग्रामरहरू चाहिँ बुझ्न सकिन्छ। आजको भिडियोहरू चाहिँ कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।